कुलमानले नयाँ पार्टी खोल्ने के देख्नुहुन्छ भविष्य?
यो कुलमान राष्ट्रिय स्वतन्त्र पार्टी, यो तपाईँको हर्क साम्पाङको यो सबै यो इन्टरटेनमेन्ट हो। सबै यो राजनीतिमा यो सबै तपाईँको के भन्छ भने जनतालाई तपाईँको एक किसिमको मनोरञ्जनको गतिविधि हो। यो सहायक खेलहरू हो। यो तपाईँको यो सिनेमाभित्रको यो मेन भिलेन र मेन तपाईँको नायक र खलनायकको युद्ध त्यहाँ चलिराखेको हुन्छ। र कथाको प्रारम्भदेखि कथाको अन्त्यसम्म खलनायक र नायक को युद्धको एउटा धार, रणनीतिक धार चलिराखेको हुन्छ। बिचबिचमा अनेक किसिमको चाहिँ तपाईँको एन्टरटेनमेन्टको लागि विभिन्न पात्रहरू त्यहाँ निर्माण भएको हुन्छ। यी सबै बाँकी कुरा पात्रको एन्टरटेनमेन्टको पात्र कुरा
होइन, अहिलेको यो जेनजी विद्रोहपछि त विकल्प खोज्यो नि त, वैकल्पिक शक्तिको चाहिँ उदय त भयो नि त, त्यो त मान्नुहुन्छ नि तपाईँ, किनभने पुराना दलहरू लखेटिए, अहिले समयको माग हो, रासपा सहित एक हुनु पर्थ्यो, यदि भएन भने हामी जेल हाल्छ भनेर एकजना रासपाकै नेता पुकार बमले पनि भन्नुभयो। तपाईँलाई के लाग्छ त, कुलमान, बालेन र सुमनाहरूको रणनीतिमा रासपा जान्छ कि रासपा अलग जाँदाखेरि उहाँहरूले अलग पार्टी खोल्ने कुरा छ? अब हर्कजीको त तपाईँले देखिसक्नुभयो कस्तो क्रेज देखिरहेको छ पूर्वी नेपालमा, के देख्नुहुन्छ भने कि यिनको राजनीति भविष्य के छ?
त्यही त मैले भनेको, यहाँले ठ्याक्कै पोइन्ट ल्याउनु भयो। कुलमानजीको दाबी, भित्री दाबी के छ भने अहिलेको वर्तमान गभर्मेन्टको डिफ्याक्टो प्राइम मिनिस्टर त म हो, सुशीला आमा त एउटा डिउरे कानुनले नियमले देखाएको प्रधानमन्त्री मात्रै हो, वास्तविक यहाँभित्रको डिफ्याक्टो वास्तविक असली प्रधानमन्त्री त म हो, म तिनवटा तिनवटा शक्तिशाली मन्त्रालय निर्माण लिएर बसेको छु भने। अनि केपी ओलीले यो सारा जेनजी मुभमेन्टको केपी ओली लगायतका काङ्ग्रेस र कम्युनिस्टका शक्तिहरूले यो जेनजी मुभमेन्टले ल्याएको परिवर्तनलाई उल्टाउने कोसिसमा भित्रभित्र कोभरले अनेक काम गरिरहेछ। त्यसको विरुद्धमा उहाँले एउटा निर्णय गराउन सक्नु भएको छैन मन्त्रीमण्डलबाट। यो सरकारले त्यसको विरुद्धमा एउटा कारवाही गर्न सक्नु भएको छैन। बाहिर बाहिर पार्टी बनाउँछु भनेर त्यो नाटक देखाएर जनता झुक्याउने काम कुलमानले गरेर के अर्थ? कुलमानको त्यस्तो नाटक के अर्थ? भोलि केपी ओलीले यो सत्ता पल्टाइदियो भनेदेखि त कुलमान जेल जान्छ, के को पार्टी न साथी?